यो आकाशवाणी खरसाङ हो। अब आदित्य रायबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले आज ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भासँग पारस्परिक हितका क्षेत्रमा दुई देशबीचको रणनीतिक साझेदारीलाई विस्तार गर्ने विषयमा द्विपक्षीय बैठक गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी पाँच देशहरूको यात्राको अन्तिम चरणमा भोलि नामिबियाको राजधानी विन्डहोक पुग्नुहुनेछ। प्रधानमन्त्री श्री मोदीको यो यात्रा नामिबियाका राष्ट्रपति नेटुवाको निमन्त्रणामा भइरहेको छ। कोलकाता ल छात्रा सामूहिक दुष्कर्म मामिलाको जाँचको निम्ति भारतीय जनता पार्टीद्वारा गठित चार सदस्यीय तथ्यान्वेषी दलले पार्टीका राष्ट्रिय अध्यक्ष जेपी नड्डालाई आफ्नो रिपोर्ट सुम्पेको छ। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले लेबोङ दबाईपानी र टिस्टा हुँदै दार्जीलिङ जाने वैकल्पिक राजमार्गको लागि विस्तृत परियोजना प्रतिवेदनबारे पहल शुरू गरिएकोमा सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीप्रति आभार व्यक्त गर्नुभएको छ। र भारतको राष्ट्रिय महिला फुटबल टीमको मुख्य कोच क्रिस्पिन छेत्रीलाई युनाइटेड खरसाङ फुटबल क्लब खरसाङले भेटेर बधाई दिएका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी पाँच देशहरूको यात्राको अन्तिम चरणमा भोलि नामिबियाको राजधानी विन्डहोक पुग्नुहुनेछ। प्रधानमन्त्री श्री मोदीको यो यात्रा नामिबियाका राष्ट्रपति नेटुवाको निमन्त्रणामा भइरहेको छ। श्री मोदीले उहाँसँग द्विपक्षीय वार्ता गर्नुका साथै प्रतिनिधिमण्डल स्तरीय बातचीत पनि गर्नुहुनेछ। प्रधानमन्त्री श्री मोदीले नामिबियाको संसदलाई सम्बोधन गर्नुहुनेछ, साथै नामिबियाका संस्थापक तथा प्रथम राष्ट्रपति डाक्टर सेम नुजोमाप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। श्री मोदीको यो पहिलो र कुनै भारतीय प्रधानमन्त्रीको तेस्रो नामिबिया यात्रा हो, जुन 27 वर्षपछि भइरहेको छ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले आज ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भासँग पारस्परिक हितका क्षेत्रमा दुई देशबीचको रणनीतिक साझेदारीलाई विस्तार गर्ने विषयमा द्विपक्षीय बैठक गर्नुहुनेछ। बैठकमा व्यापार, प्रतिरक्षा, ऊर्जा, अन्तरिक्ष, प्रौद्योगिकी, कृषि, स्वास्थ्य र जनस्तरको सम्पर्कबारे पनि चर्चा हुनेछ। त्यसपछि प्रतिनिधिमण्डल स्तरीय वार्ता हुनेछ। दुई देशबीच पारस्परिक हितका क्षेत्रमा सहयोग अभिवृद्धिका लागि सम्झौतामा हस्ताक्षर हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी ब्राजिलको राजकीय यात्रामा ब्राजिल पुग्नु भएको छ। कोलकाता ल छात्रा सामूहिक दुष्कर्म मामिलाको जाँचको निम्ति भारतीय जनता पार्टीद्वारा गठित चार सदस्यीय तथ्यान्वेषी दलले पार्टीका राष्ट्रिय अध्यक्ष जेपी नड्डालाई आफ्नो रिपोर्ट सुम्पेको छ। आज श्री नड्डाको आवासमा तथ्यान्वेषी दलका सदस्यहरूले आफ्नो रिपोर्ट सुम्पेको छ। यस तथ्यान्वेषी समितिमा पूर्व केन्द्रीय मन्त्री र पूर्व पुलिस अधिकारी सत्यपाल सिंह, पूर्व केन्द्रीय मन्त्री मीनाक्षी लेखी, लोकसभा सदस्य विप्लव कुमार देव, राज्यसभा सदस्य मनन कुमार मिश्र हुनुहुन्छ। आज श्री जेपी नड्डाले कोलकातामा विधि छात्रको साथ भएको जघन्य अपराधको जाँचको निम्ति गठित भाजपा तथ्यान्वेषी दलको रिपोर्ट प्राप्त भएको बताउनुहुँदै भन्नुभयो, यो रिपोर्ट पश्चिम बंगालमा अराजकताको चरम स्थिति र महिला सुरक्षाप्रति राज्य सरकारको चिन्ताजनक असंवेदनशीलतालाई उजागर गर्दछ। उहाँले पश्चिम बंगालमा कानून व्यवस्थाको स्थितिमाथि चिन्ता व्यक्त गर्नुभएको छ। वित्त मन्त्रालयले निष्क्रिय प्रधानमन्त्री जनधन खाता बन्द गर्न ब्याङ्कहरूलाई कुनै निर्देशन नदिएको स्पष्ट पारेको छ। वित्तीय सेवा विभागले ब्याङ्कहरूलाई त्यस्ता खाताहरू बन्द गर्न भनेको छ भन्ने संचार माध्यममा आएका समाचारहरूको पृष्ठभूमिमा यो कदम चालिएको हो। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै निष्क्रिय जनधन खाताको संख्याको निरन्तर निगरानी गर्ने र ब्याङ्कहरूलाई खाताधारकहरूलाई सम्पर्क गरी उनीहरूको खाता सञ्चालन गर्न सल्लाह दिने बताएको छ। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले लेबोङ दबाईपानी र टिस्टा हुँदै दार्जीलिङ जाने वैकल्पिक राजमार्गको लागि विस्तृत परियोजना प्रतिवेदनबारे पहल शुरू गरिएकोमा सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीप्रति आभार व्यक्त गर्नुभएको छ। सांसद विष्टले भन्नुभएको छ, यो हाम्रो क्षेत्रका जनताको लागि एक महत्वपूर्ण कदम हो। ब्रिटिश कालमा निर्माण गरिएको हालको राष्ट्रिय राजमार्ग 110 अत्यन्तै भीड़भाड़ हुने गर्दछ, जसले गर्दा स्थानीय बासिन्दा र पर्यटकहरू दुवैलाई ढिलाइ र तनाव हुने गर्दछ। सांसद विष्टले केन्द्रीय मन्त्री श्री गडकरीलाई दार्जीलिङ र सिलगढ़ीलाई जोड्ने अर्को वैकल्पिक मार्गको लागि विचार गर्न आग्रह गर्नुभएको बताउनु भएको छ।
भारतीय जनता पार्टीले पश्चिम बंगाल पुलिसले कोलकाताकी छात्रामाथि सामूहिक बलात्कारको घटनाको निष्पक्ष जाँच नगरेको आरोप लगाएको छ। घटनाको जाँचका लागि गठित पार्टी कमिटिका सदस्य समेत रहेका भारतीय जनता पार्टीका नेता सत्यपाल सिंहले नयाँ दिल्लीमा पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै पुलिसले तथ्यमा हेरफेर गरेको आरोप लगाउनु भएको छ। श्री सिंहले मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यका अपराधीहरूलाई संरक्षण गरेको आरोप पनि लगाउनु भएको छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सड़क सुरक्षा सप्ताह अन्तर्गत आज अन्तिम दिन दार्जीलिङ पुलिसको आयोजनामा एवं खरसाङ ट्राफिक पुलिसको तर्फबाट खरसाङमा रोड सुरक्षा सप्ताह र ड्रग्स विरोधी अभियानलाई लिएर सचेतना र्यालीको आयोजना गरियो।
खरसाङको मोटर स्ट्यान्डदेखि शुरू भएको उक्त सचेतना र्याली हिलकाट रोड हुँदै बर्धमान रोड भएर पुनः मोटर स्ट्यान्डमा पुगेर सचेतना कार्यक्रममा परिणत भएको थियो। कार्यक्रममा खरसाङ नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङ, उपाध्यक्ष सुभाष प्रधान, खरसाङ ट्राफिक पुलिस अधिकारीहरू लगायत खरसाङ बजार क्षेत्रका विभिन्न विद्यालयहरूका शिक्षक शिक्षिका विद्यार्थीहरूले भाग लिएका थिए। यसरी नै मिरिक, दार्जीलिङ, सिलगढीमा पनि सड़क सुरक्षा सप्ताह विभिन्न कार्यक्रम सहित सम्पन्न भएको रिपोर्ट प्राप्त भएको छ। गोपाल मुखिया, आकाशवाणी खरसाङ।
कोलकाता उच्च न्यायालयको एक खण्डपीठले पश्चिम बंगाल सरकार र स्कूल सेवा आयोगलाई शिक्षक भर्ती प्रक्रियासँग सम्बन्धित एकलपीठको आदेशलाई चुनौती दिन अनुमति दिएको छ। सन् 2016 को भर्ना प्रक्रियामा संलग्न भ्रष्ट उम्मेद्वारलाई यस वर्षको नयाँ चयन प्रक्रियाबाट हटाउन यो आदेश दिएको हो। हिज न्यायाधीश सौगत भट्टाचार्यको एकलपीठले डब्ल्यूबीएसएससीलाई सन् 2016 को प्रक्रियामा दोषी ठहरिएका उम्मेद्वारहरूलाई 30 मईको नयाँ भर्ती अधिसूचना अन्तर्गत आवेदन गर्नबाट रोक्न निर्देशन दिएको थियो। भारतको राष्ट्रिय महिला फुटबल टीमको मुख्य कोच क्रिस्पिन छेत्रीलाई युनाइटेड खरसाङ फुटबल क्लब खरसाङले आज उनको निवास स्थानमा भेटघाट गरेर बधाई दिएका छन्।
खरसाङको सन्त मेरिज निवासी क्रिस्पिन छेत्रीको कोचमा रहेको भारतको राष्ट्रिय महिला फुटबल टीमले हालैमा थाइल्याण्डलाई 2-1 को अन्तरले जितेर अस्ट्रेलियामा हुने एएफसी महिला एसियन क्लब 2026 को लागि क्वालिफाई भएका छन्। कोच क्रिस्पिन छेत्री आफ्नो घर खरसाङ आइपुग्नु भएको छ। यस अवसरमा भारतीय राष्ट्रिय महिला फुटबल टीमको कोच एवं युनाइटेड खरसाङ फुटबल क्लबको पूर्व खेलाड़ी क्रिस्पिन छेत्रीलाई युनाइटेड खरसाङ फुटबल क्लबको पदाधिकारीहरूले उनको घरमा नै भेटघाट गरेर स्वागत जनाउँदै भारतको राष्ट्रिय महिला फुटबल टीमलाई 22 वर्षपछि पुनः एएफसी एसियन कप 2026 को लागि चयन गराउन ऐतिहासिक उपलब्धि हासिल गर्दै एकजना मुख्य कोचको भूमिका सफलतापूर्वक निभाएकोमा बधाई दिएका छन्। सबिना गिरी, आकाशवाणी खरसाङ।
पश्चिम बंगाल भाजपाका नयाँ अध्यक्ष शमिक भट्टाचार्यले तृणमूल कंग्रेसले धार्मिक कट्टरपन्थीहरू सामु आत्मसमर्पण गरेर राज्यमा मौन जनसांख्यिकीय अतिक्रमण गर्न दिएको आरोप लगाउनु भएको छ। उहाँले वर्ष 2026 को विधानसभा चुनाव बंगाल र बंगाली हिन्दूहरूको अस्तित्वका लागि लड्ने र भाजपाले राज्यलाई कुनै पनि हालतमा पश्चिम बंगलादेश वा इस्लामिक रिपब्लिक बन्न नदिने चेतावनी दिनुभएको छ। Mirik luxury cab drivers and owners welfare एसोसिएशनको सभा डीके प्रधानको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा मिरिकको पर्यटकीय अवस्था, यसका चुनौतीहरू र सम्भावनाहरूबारे गहन परिचर्चा भएको बताएको छ। एसोसिएशनले मिरिक क्षेत्रलाई थप पर्यटक मैत्री बनाउँदै पर्यटकीय गतिविधिहरूलाई सुदृढ गर्ने र स्थानीय ट्याक्सी व्यवसायलाई व्यवस्थित तथा सुरक्षित बनाउने मुख्य उद्देश्य राखिएको छ। अखिल भारतीय गोर्खा विद्यार्थी महासंघको पूर्णांक समिति गठन गरिएको छ। महासंघको अध्यक्ष विश्वास गुरुङको अध्यक्षतामा सम्पन्न उक्त समितिमा विभिन्न पदाधिकारीहरूको चयन गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले आज ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला डा सिल्भासँग पारस्परिक हितका क्षेत्रमा दुई देशबीचको रणनीतिक साझेदारीलाई विस्तार गर्ने विषयमा द्विपक्षीय बैठक गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी 5 देशहरूको यात्राको अन्तिम चरणमा भोलि नामिबियाको राजधानी विन्डहोक पुग्नुहुनेछ। प्रधानमन्त्री श्री मोदीको यो यात्रा नामिबियाका राष्ट्रपति नेटवर्कको निमन्त्रणामा भइरहेको छ। कोलकाता ल छात्र सामूहिक दुष्कर्म मामिलाको जाँचको निम्ति भारतीय जनता पार्टीद्वारा गठित।
चार सदस्यीय तथ्यान्वेषी दलले पार्टीका राष्ट्रिय अध्यक्ष जेपी नड्डालाई आफ्नो रिपोर्ट सुम्पेको छ। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले लेबोङ दबाईपानी र टिस्टा हुँदै दार्जीलिङ जाने वैकल्पिक राजमार्गको लागि विस्तृत परियोजनाको प्रतिवेदनबारे पहल शुरू गरेकोमा सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीप्रति आभार व्यक्त गर्नुभएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचारको साथ बिहान अहिले 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।